डर मुटु हुनेहरूले मात्रै यो भिडियो हेर्नुहोला। यो हत्याराको कुरा सुन्दाखेरि जिउ नै सिरिङ्ग भएर आउने गर्दछ।
यो गर्ने बेलामा तिमीहरू दुईजना थियो। को को? प्रदीप खड्का। ऊ के तिमीसँगै काम गर्छ के गर्छ?
होइन, ऊ पढ्छ।
ऊ पढ्छ? कहाँ बस्ने, कता हो?
ऊ पनि सिमरामै हो।
सिमरामै बस्ने हो। त्यो दिनको बिहानदेखि घटना बताउ त बाबु, साँचो साँचो के भयो?
हामी दुईजनाले मन गरेको सेक्स गर्न, होइन? अनि के अरे, हामी आयो यता। अनि त्यो बच्चाहरू खेलिरहेको रहेछ, त्यहाँबाट चकलेटको लालच दिएर।
कतिजना बच्चाहरू खेलिरहेको थियो?
तिनजना थियो। दुईजना केटा थियो, एउटा केटी थियो। अनि केटी चाहिँ यही डर के अरे गढीमा रहेछ। म चक्लेट किनेर आएँ। अनि चकलेटको लालच दिएर लिएर गयो त्यसलाई।
अनि दुईटा भाइहरूले के गर्यो दुईटा?
त्यो भाइहरूलाई त थोरै थर्काउने बित्तिकै रुँदै घर पुगेछ।
ए, अनि?
अनि के अरे, चकलेटको लालच दिएर गएपछि अनि हामी गयो त्यो घरमा।
त्यो घर कसको घर थियो?
खोइ, त्यो कसको घर थाहा छैन। हामी यताउता हेऱ्यो, मान्छे छ कि छैन भनेर, होइन? मान्छे थिएन। अनि म आएँ, म पहिला सुरुमा छिरेँ, होइन? अनि त्यो पछि केटी छिर्यो, बहिनी छिर्यो। अनि पछि लास्टमा प्रतीक छिर्यो, होइन? अनि म जबसम्म मन भएन नि तबसम्म गऱ्यो गऱ्यो, त्यसले गऱ्यो, म यत्तिकै हेरेर बसिरहेको। मेरो त एकचोटि उतो गर्नु बित्तिकै निक्लिहाल्यो। अनि फेरि त्यसले जति मनसम्म गर्यो गर्यो।
कति रसीहरू बाँधेको थियो नि त्यो बेला?
त्यतिखेर नि यहाँ मात्रै बाँधेको थियो, मैले पक्रेर बसिरहेको थिएँ, त्यसले उतो गरेर बसिरहेको थियो, होइन?
ए, गरेर थियो।
अनि के अरे, जब त्यसको नि भयो नि, अनि त्यसले भने, यसले त यो उठ्यो, बेहोसबाट उठ्यो भने नि यसले हामीलाई भनिदिन्छ, यसलाई बरुभन्दा मार्दे भनेर। अनि त्यो गयो, गाडी लिएर गयो। त्यसलाई नि गाडी चलाउन आउँछ, स्कुल पढ्नु भए पनि। गाडी लिएर गयो त्यो आफ्नो घर। म के अरे उतो सास सुसार गरेर, नहाधुवा गरेर, खानासाना खाएर अनि त्यसको घर गयो, किनकि रिजर्भ थियो त्यसको घरको साइडबाट। अनि के अरे, रिजर्भ लिएर गएर हेटौँडा पुग्यो। हेटौँडाबाट फेरि आउँदा आउँदा रात पर्दाखेरि फेरि फोन आयो, के अरे भेटाएन भनेर फोन आयो, होइन? फेरि त्यसको भोलिपल्ट पनि फोन आयो, त्योबाट पनि भेटाएन भनेर। आज फोन आएछ, भेटायो भनेर आज फोन आएको।
यस्तो पापीलाई कस्तो खालको सजाय दिँदा ठिक हुन्छ? आफ्नो आफ्नो राय कमेन्टमा लेख्नुहोला।